खुट्टा दुखो?
कस्तो दुखो नि खुट्टा,
अब नि के छ मामा, दर्शन सन्चै हुन्छ नि? Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। अनि साथीहरू, अब हिजो देखिहाल्नु भयो होला तपाईँहरूले, पानी परेर काम गर्दा गर्दै गर्दा गर्दै पानी परेर हतार हतार काम सकेर अनि फर्केर आयौँ। अनि आएर मजाले घरमा चाहिँ चिकन भात पकाएर खायौँ होइन।
बोल्दै गर, म आउँछु।
अनि एकदमै मजाले यस्तो मिठो गरेर खाइयो कि मेरो बुढालाई त अहिलेसम्म भोक लागेको छैन, भात पनि खानु भएन अहिले बिहान त। मेरो बुढो र अनि ऊ कान्छो छोरो छ नि हाम्रो चार्ली, यस्तो छ कि बेलुका टन्न मासु भात खाएपछि बिहान चाहिँ खानै पर्दैन, एकदम ढुक्क छ, एकदम आनन्द छ। किनभनेदेखि त्यसरी खाएपछि एक चाक मात्रै खायो भने कमसेकम भनौँ न पकाउनलाई पनि गाह्रो भएन नि त। अनि सो अहिले पनि हामी निस्किनु लागेको। अनि मेरो चाहिँ हिजो पनि सामान डेलिभरी गर्नुपर्ने थियो, अनि आज पनि छ। अनि हिजो पनि डेलिभरी गरेँ, अब आज पनि गरिदिन्छु। एउटा सामान छ, त्यो चाहिँ भिडियोमा नदेखाइदिनु है भन्नुभएको छ, त्यही भएर देखाउँदिनँ। अनि हाम्रो घरमा पनि साथीहरू यो हेर्नु न, यो अदुवाको बोट पो छ त, यहाँनिर अदुवा पनि फल्न थालेको छ है। यहाँनिर हेर्नु है, अदुवा फल्नु पनि थालेको छ। यसमा छ, अनि यसमा छ है, यहाँ पनि छ। यो चाहिँ पुरानो पुरानो अदुवाहरू चाहिँ रोपिदियो भने चाहिँ नि यसरी आउँछ। अनि यो चाहिँ चाइनिज धनियाँ अरे, ठुलो थियो कि पत्ता अलिक धेरै भएको थियो, मैले सबै टिपेर खाइसकेँ, अब थोरै मात्रै बाँकी छ यहाँ। अनि त्यस पछाडि उतानिर यहाँ पनि छ है, यहाँ पनि छ है, टक्कसँगले यहाँ पनि छ। अनि आज चाहिँ मुवाको सोमबारको व्रत हो नि त, अनि मन्दिर जानुभएको थियो, अनि आउँदै हुनुहुन्छ। मुवाको लागि फलार सलाद पकाएर अनि म निस्केको। माताजी आउनुभयो साथीहरू, मैले मुवालाई केही पनि पकाइदिन छु, बिर्सेछु, अब मार्ने हुनुभयो मलाई। खाली खुट्टै जानुभएको थियो बिचरा, खुट्टा दुखो।
कस्तो दुखो नि खुट्टा।
अब नि के छ मामा, दर्शन सन्चै हुन्छ नि?
हरे राम हरे कृष्ण भगवान।
ए जय जय हो भोले बाबा हर बम बम भन्दै आउनुभयो। उहाँहरू नि यसलाई फेरि क्या खर्रो भएको, कस्तो हौ, आइपुग्नु पाएको छैन, खर्रो पो हुन्छ त उसलाई त। आउनु बित्तिकै उसैलाई बोक्नु, उसैलाई सुमसुम्याउनु, कसैसँग नबोल्नु जस्तो गर्छ हौ। उहाँ हेर्नु न, उहाँ
सानो केटो
बाथरुम जानुभएको छ। मैले त्यहाँ रोटी पकाएर राखिदिएको छु, खानु ल। हड्केसमा प्याक गरिवरी पकाइवरी राखिदिएको छु। मुवाले खानु भए, मुवालाई केही पकाइन भनेको मुवाको सातो गयो।
गएन, म के सातो जान्छ
ए गएन, ए म त्यस्तो छुइनँ नि, मैले पकाइवरी हिँडेको नि,
लाउने
हुँदैन,
हुँदैन।
के हुन्छ?
बडा बाबु।
ए के भन्छ, अब त रातो न पिरो हुनुभएको छ त नि।
किन के हो र?
खै
ए कृष्णले कुदाएर हिँडाएर आमामामा भाइ आउनु है बाबा, त्यही गेटमा भनेको त थोरै होइन, कुदाएको त छैन मान्छे त।
नगराउनु त्यति भगवान्को लागि।
अबिर पनि लागेको छ क्या यतापट्टि, यहाँनिर बगेर होला पसिना।
अबेर लागेको छ होइन। यो पैताला त कम्ती दुख्छ है।
ल त्यो चप्पल नलाइकन हिँडेकोले त्यो बानी पनि छैन नि त चप्पल नलाइ हिँड्ने, त्यही भएर रातै भयो। उहाँ हेर्नु, उहाँ तपाईँको छोरो लु हेर त, त्यसलाई खर्रै भइसक्यो।
प्रसाद काटेर पोखालेर
ढोका लगाएको छ, अब एकछिनमा गर्नु हिँड्नु लागेको, हिँड्नु लागेको थियो नि त, अनि त्यही भएर त्यही माथि राखेको छु चाबी।
चाबी लगाएको अर्को प्रसाद थियो हौ अघि।
खानु फलार त्यहाँ पकाएर राखेको छ, खानु रोटी अहिले नखाने, एकछिनमा खाने।
अब अहिले खान्छु, अहिले खान्न,
के हो त्यो?
लुगा फेर्छु। अब प्रसाद सम्झेर खान जे भए पनि होइन।
आमा थोरै दिन, थोरै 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 थोरै, भयो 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 मिश्री खाइदियो, मिठो भयो।
ला न ला ला ला, मिश्री मिठो हुन्छ। सानो केटालाई नि आउँछ भनेको खै आउँदैन खोइ।
म चाहिँ घर आएँ साथीहरू होइन, अघि गएँ, अनि गएर एकछिन काम यताउति सक्यो अरे, अनि एउटा सामान डेलिभरी गर्नु थियो त्यो गरेँ। त्यो गरिसकेपछि अनि फेरि यता घरमा काम पऱ्यो र अनि यहाँ आएँ। अनि आएर मलाई फेरि जानै जाँगर चलेन, किनभने अघि यताउति गर्दा गर्दै गलेँ। अनि त्यस पछाडि फेरि अब घर आएर फेरि खानासाना पकाउने टाइम पनि भयो नि त, अनि फेरि जानलाई जाँगरै चलेन। अब जाँदाखेरि कि त खानासाना पकाइहरू सबै थोक सकेर जानु पऱ्यो, अनि त्यही भएर होस् अब जाँदिनँ, बाँकी रहेको काम भोलि गर्छु भनेर यहाँ निग्रो पनि केलाएँ। अनि आज चाहिँ मुवा र रुबीको व्रत हो नि त, अनि त्यही भएर मकैको चामलको भात, अब हामीलाई भिन्दै चामलको भात अनि रोटी पनि पकाउनु पर्छ होला डेला। सायद अब रोटी पकाउँदिनँ म, दुइटा यो मुवा र रुबीलाई व्रत लिने व्रत नलिनेलाई चामलको भात बसाउँछु। मेरो छोरो आएर यहाँ खाजा खाँदै च्याट गर्दैछ यसरी, हेर्नु यहाँ। के हो छोरो तिम्रो पारा, कोसँग च्याट गर्दैछ यहाँ
मेरो साथीसँग।
हो? के लेखेको
ओ साथी, के गर्दै?
ओ साथी के गर्दै? अघि स्कुलमा भेट भएन किन?
अह, अर्को स्कुल छोडेको साथी हो।
ए स्कुल छोडेको साथी हो। ए अनि खाजा चाहिँ उहाँ चाउचाउ बनाइदिनु न, पिरो पारेर भन्नु। अनि यहाँ हेर्नु खुर्सानी, आम्मामा खुर्सानी हालेर खाँदैछ आज। किन आज पिरो खानु मन लाग्यो तिमीलाई?
आइडिके।
हँ?
आइडिके।
किन होइन? पुरा पिरो नुनिलो अमिलो खान मन लाग्यो मलाई, टक्क परेको चाउचाउ बनाइदिनु त पिरो हालेर भन्छ। ऊ खुर्सानी हालेर बनाइदिएको, ऊ खुर्सानीसँग खाँदैछ कप्ला कप्ला त सुई सुई गर्दै स्वा स्वा गर्दै खाँदैछ। मिठो भयो मामुको किचन।
बाबाल।
मलाई त यो दिदीको छोरा छ भन्ने त आज मात्रै थाहा पाएँ भन्दै हुनुहुन्थ्यो भ्लगमा।
कसले हौ?
सब्सक्राइबर मेरो छोरा छ भन्ने थाहा छैन कसैलाई चाहिँ। कसम कति चाहिँ राम्रो छोरा हौ, यति राम्रो छोरा त कसैको नि हुँदैन होला हौ भन्दै हुन्थ्यो। तिमी राम्रो छौ र? ह्यान्डसम छौ? राखी हेर्नु न कतिजनाले भाइ बनायो, हातैभरि राखी छ स्कुलमा सबै त्यो ठुलो ठुलो दिदीहरूले बहिनीहरूले राखी बाँधिदिएको अरे, क्लासकै केटीहरूले बाँधिदिएको।
हाम्रो क्लासको केटीहरूले।
आम्मामामा हिजो खोल्यो होला दुई तिनवटा। खोइ खोलेको राखी चाहिँ कहाँ छ? यहाँ हेर्नु न कतिवटा रहेछ, एउटा दुईवटा, अनि यो पनि होला होइन?
बाहुनको त्यो
होइन बाहुनको दुईवटा खाता नि।
एउटा हो, त्यो अर्को दिदीले, रुबी दिदीले त्यो एउटा गाँठो पारेर लगाइदिनु भयो।
ए अँ त्यही त। अनि यो तिनवटा अनि चारवटा, अनि खोइ त्यो अरू थियो त
त्यो चारवटा हौ, त्यो राखेको छ चारवटा, आठवटा,
कतिवटा थियो त्यो? चारवटा, चार चार आठवटा। कतिजना दिदी कतिजना बहिनी?
तिनजना, दुईजना, एकजना, दुई सबै बहिनी।
अरू सबै बहिनी? ए ल आयुषले त हेर्नु त एउटा मात्रै छोरो मेरो, तर आयुषले एकजना दिदी बनाइसक्यो अनि 7जना बहिनी होइन?
भोलि दुईवटा दिदी अनि बहिनी।
अँ भोलि अझै बाँकी नै छ लाउन, सक्यो अब त राखी। कहिलेसम्म बाँध्ने अरे?
थाहा छैन, एक हप्ता।
आयुषलाई त स्कुलमा दिदी बहिनी बनाउन पढाए जस्तै भएछ सबैजनाले। पोहोर पनि यति धेरै हातभरि 8-10वटा राखी लिएर आएको थियो, यसभरि पनि 8-10वटा राखी छ। वर्षै पछि अब क्लासको बहिनीहरूले अनि अलिक ठुलो स्कुलको दिदीले क्लासको दिदीले अनि लगाइदिनुहुन्छ अरे क्या। अनि त्यही भएर आयुषको त हातैभरि राखिने राखी राखिने राखी हुन्छ है। मेरो चाहिँ एउटा बहिनीले लगाइदिएको। यति नै हो साथीहरू, अब म खाना बनाउँछु होइन। अब आजको सब्जी चाहिँ के पकाऊँ भनेर सोचेको, इस्कुस र आलु पकाऊँ भनेर दिमागमा आयो। यही इस्कुस र आलु अनि मकैको चामलको भात एउटा, एउटा निगुरो अनि अर्को चामलको भात पकाउँछु। सो यो चाहिँ गर्नु के भयो? के हो?
खोइ के टोके तितो र तितो है।
के टोक्यो? के थियो र त्यहाँ तितो? ए कागतीको दाना होला,
ए
कागतीको दाना होला होइन? क्याराक्क टोक्यौ, क्याराक्क टोक्यौ, कागतीको दाना होला।
कस्तो तितो भयो।
गाह्रो छ हौ साथीहरू, ल हेर्दै गर्नु होला।
म मोइदिनु त।
ए मै माग्नुलाई पो नाटक गरेको जस्तो छ, मलाई त्यही लाग्यो।
होइन हौ,
अब चाहिँ ऊ खाँदैछ मिठो गरेर होइन, मै माग्ने तरिका हो यो टेक्नोलोजी।
होइन।
मोहीको त किरा हो साथीहरू। आज दही चिउरा लगेको खाजा, हिजो चटपटे लग्यो, अस्तिको दिन पनि दही चिउरा। उसलाई दही चिउरा खाजा दिनै पछि हाल्दै पनि नाइ भन्दैन होइन, तर अर्थोक चाहिँ एक दिनदेखि भोलिपल्ट लान मान्दैन। अनि मोही दहीको त एकदम किरा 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 छ, दही मोही भनेपछि त हिरिक्कै कसैले पनि भेट्दैन। अब म खाना पकाउँछु साथीहरू। रुबी पनि आएकै छैन, रुबी आउनुलाई अझै 1-1.5 घन्टा बाँकी छ। त्यति बेरमा म काम सकिहाल्छु सबै फट्याक फुटुक होइन। त्यसपछि अनि रुबी पनि आउनुहुन्छ, अनि डेडी पनि आउनुहुन्छ, अनि त्यसपछि खाना खाने। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। गर्नु पाइनँ हिजो खाना साना पकाउँदा त अल्छी लागेर मैले भ्लगै बनाइनँ। अनि रुबी हेर्नु यहाँ भर्खर उठेर निन्द्रामा अगाडि चिया पकाएर राखिदिँदा पनि छैन क्या मान्छेको पारा। के हो त्यो मोबाइलमा के खोलेको हेर यहाँ।
आँखै चिलाइरहेको छ।
राम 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 राम। बिहान उठ्नु छैन, बेलैमा काममा जानु छैन, यतिखेर उठ्नुहुन्छ। हेर्नु त यहाँ 8 बज्यो। आमामामा लाज हुँदैन है तपाईँलाई?
उठेर ओछ्यान सोछ्यान कसलाई मिलाएको ल्यान्ड तिमीले?
आफू सुतेको छ नि त मिलाउनु त भयो त नि।
ए अरू मुवाको ओछ्यान कसले मिलाइदिएको?
मिलायो तिमीले, मुवाले मिलाउँदै हुन्छ माथि।
अँ मैले मिलाएको।
जाऊ हेर्न, जाऊ हेर्न, हेर्न जाऊ।
अँ मैले मिलाएर आएको। आयुष भर्खर सुतेर उठेको।
आइसक्यो, उठेर आएको यहाँ चिया खान मसँग हो किन छोरो?
भोक लागेको। कति बजे? 5 बजे आमा छोरा उठेको होला 4 बजे।
रुबी दिदी भर्खर आएको नि, हामी मामु छोरा त अघि उठेको नि, अहिले हो।
आयो ढाड दुखेर यस्तो भन,
तन्केर तन्केर रुबीको जिन्दगी जान्छ हेर त।
यस्तो दुखिरहेको छ यो, यस्तो गम। ए फतौरी भाउजू नबोल्नु।
मुमाले पूजा गरेर ओछ्यान सोछ्यान सबै चट्याक छिटिक सनाक सिनिक पारेर आउँदा पनि तपाईँ उठेर मुख धोएको हुँदैन। अनि यस्तो छ ताल, अनि यस्तो पाराले जिन्दगी चल्छ साँच्चै भनेको कि साथीहरू। जो केटाले मेरो नन्दलाई बिहे गर्छ नि त्यो केटाले चाहिँ लास्टै दुःख पाउँछ।
केटा मलाई भाग्यमानी हुन्छ।
हुन्छ भाग्यमानी लगेकै भोलिपल्ट चाहिँ टाउको ठोक्नु थाल्छ भित्तामा।
अनि जसले मलाई लाग्छ सजिलो छ र मलाई लाग्नलाई, उसले नै खाना पकाउँछ।
लगेको भोलिपल्टदेखि थुक्क मैले कस्तो केटी,
मैले डिमान्ड उहिले नै डिमान्ड गरिसक्यो।
थुक्क मैले कस्तो चाहिँ केटी ल्याएछु नि, एउटा केही पनि नजान्ने, बिहान 9 बजीसम्म सुत्ने अनि उठ्ने अनि हाई हाई गर्दै 1 घन्टा कुर्सीमा जोग्रिने, भगवान् भन्ने त्यो टाउको ठोकेर ठोकेर त्यसले टाउको दुलो पार्छ र खुस्किन्छ।
तपाईँको बस नि, म जाँदा चिया र बिस्कुट खान, फेरि ब्रस गर्न आँटेको थाहा खोइ, मलाई फेरि ब्रस गर्न मन लाग्यो त्यो।
किन यस्तो छ? अनि मैले भनिनँ न ब्रस गर्नु छ उठेर होइन, छैन हावाको तालमा हाई हाई गरेर बस हो। अनि लास्टमा के नि यो मेरो छोरो खाएर हिँडिसक्यो। नानी मुवालाई पठाइदेऊ है, मुवा चिया खान आउनु है। मुवा चिया खान्न भन्यो भने चाहिँ भातै खानुहुन्छ अरे। हिजो व्रत थियो नि त मुवाको, अनि बेलुका केही खानु भएन, दिउँसो रोटी मात्रै खानुभएको थियो। मकैको भात पकाएको थिएँ, बेलुका रुबीले चाहिँ मकै भात खानुभयो, मैले पनि मकै भात खाएँ। मुवाले चाहिँ केही खानु भएन, त्यत्रो मकै भात पकाइदिएको थिएँ। तर मैले सब्जीमा लसुन प्याज हालेर पकाएँ, नहाल्नु पर्ने रहेछ, खानु भएन। अनि अहिले चाहिँ बिहान म पूजा गरिसकेपछि मात्रै भात खान्छु है, भोक लाग्यो भने पनि खोइ आउँदै आउनुहुन्न। मुमा चिया खान आउनु है, अहिले कराउँदै आइपुग्नुहुन्छ। मुमा मुमा
मुमा चिया खान आउनु।
मुमालाई रिस उठ्छ क्या, धेरै कराउनु हुँदैन क्या, कराउँदै आइपुग्नु। म क्यामेरा लुकाउँछु ल, मुमाले के भन्दै आउनुहुन्छ भनेर। मुमा कहाँ हराउनु भयो?
यसरी सुन्नु हुँदैन के, यसरी गर्नु। मुमा मुमा
मार्नुहुन्छ अहिले,
हेर न हेर, यति बोलाउँदा पनि बिहान बिहान उठ्नु हुँदैन, सुतेको सुतै। मुमा आउनु चिया खान। कतिखेर ल 7:30 बजीदेखि बोलाएको चिया खान,
मार्नुहुन्छ अहिले कराएर।
8 बजिसक्यो।
तिमीहरूले मलाई दिक्क लाग्छ।
मुमा रामे हे भगवान्, सबैको घरमा उठेर पूजापाठ गरिसक्यो मान्छेहरूले, हाम्रो मुमा सुतेको सुते। राम राम राम, यस्तो पाराले के हुन्छ होला बुढासकाल।
मुमा निन्द्रा पुगेको छैन,
अहिले हामीलाई नै उल्ट्याएर गाली गर्छ।
निन्द्रा पुगेको छैन, आउनु न। यत्रो बेर पर्खेको चिया खान आउनुहुन्छ कि भनेर आउँदै आउनु भएन।
बिहान हामी 5 बजे चिया पकाउन खाने मान्छे मुमा उठ्नु छ होला यतिखेर, अनि चिया खानुपर्छ भनेको।
मोबाइल चाहिँ नदेख्नुहोस् है भनेको, मोबाइल देख्नु होला जस्तो छ। अनि साथीहरू लुकी लुकी मोबाइललाई रिस उठाउँदैछु। हजुर
सासै हिँडाउन आएको
अनि आउँदा त आउनुहुन्न,
अनि सक्नु परेन काम।
अनि कहाँ यतिखेर सुत्ने हो त?
अहिले ल सुते भनेर
बिहान नै उठेर यसो पूजापाठ गर्नु छैन, अनि के भन्छ सात मान्छेको घरमा हेर्नु त सबैजना पूजापाठ गरेर आमाहरूले
धेरै नाटक नदेखाऊ है, अहिले कुरा खाउला नि। त्यहाँ भोलिदेखि यसो नै सुत, तिमीहरूको भाटा लाएर तिघ्रा फुट्ने गरी हेर्छु म।
हामी 5 बजे उठ्छौँ होइन, अनि मुवा के भन्छ यतिखेर उठेर आएर सँगै खान्छ चिया सँगै खान्छौँ भनेर हामी बसेको पर्खेको।
उठाउँदा बुवासँगै उठेर कति काम गर्यो। तिमीहरूलाई 7:30 बजी उठाउँदा पनि तिमीहरूलाई ढ्याङ्ग्रो ठोक्दै उठाउनुपर्छ। भोलिदेखि अलार्म लाएर सुत्नु सक्छौ न? छाडा हो।
अलार्म लगाएको छ मैले, अलार्म लगाएको।
अहिले कति बज्यो? आधी घन्टा भयो होला उठेको।
भनेपछि म 8 बजी उठ्नुहुन्छ हेर्नु नि साथीहरू।
ए मोबाइल तेर्सेर बस्यो कि?
मुवाको निन्द्रा भर्खर पुग्यो।
म खानेकुरा के दिए यहाँ हिजोदेखिको भोकै छु म।
माम खानुहुन्छ कि चिया खानुहुन्छ?
अलिकति चिया पनि दिनु।
मुमा अहिले मुख धोएर आउनु न यतिकै जानु।
जुरुक नुहाइदिए घर जा, यहाँ हल्लिने होइन।
ऊ नुहाइदियो गरेर जानु, के गर्नु के मुखहरू धुनु नुहाउनु पूजापाठ गर्नु त
अहिले ला भनेर तँलाई यहाँ बासी हुन्छस्।
के साह्रो
हामीले जे जे भन्यो नि सब्सक्राइबरहरूले पत्याउने होइन रुबी। हामीले भनेर के गर्नु? मुवा कति फ्रेस देखिनु भएको छ, ऊ टिका पनि लागेर आइसक्नु भएको छ पूजा गरेर।
मुमा
मैले अघि मुवा पूजा गर्दै हुनुहुन्छ भनेको थिएँ नि, कहाँबाट पत्याउनु?
मुमा
हामीले मुवा के मुवा भनेर मुवालाई रिस उठाउनु भनेर रिस उठाएको, मुवाहरू झन् हाँस्दै हाँस्दै आउनुहुन्छ। रिसाउनु पर्दैन।
किन रिसाउँदा तिमीहरू? चिया गाली गरेको भए पो रिसाउँछ। अब मुवा मुवा गरेर त्यो भर्खर त्यो बामे सरेको नानीले मुवा मुवा गर्छ, त्यस्तै गर्छ भने अब तिमीहरू रिसाएर भयो।
चिच्याएको चिच्याको आयो। म त मुवा अब चिच्याउँदै आउनुहुन्छ भन्दै सोचिरहेको थिएँ कि रुबी, बुझ्यौ?
छिटो छिटो छिटो।
मुवाले तिमीहरूको काम छैन भन्दै चिच्याउँदै आउनुहुन्छ होला भनेर भिडियो तेर्स्याएर बसेको छु। के को चिच्याउनु प्लानै फेल भयो। के गर्दा चाहिँ रिस उठ्छ मुवा भन्नु त, हामी त्यही गर्छौँ।
उपर खट्टी भएर लगाएर बस्नु न, अहिले रिसाइदिनु।
मलाई हतपत रिस नउठ्ने भनेको काम यो भाँडाहरू त्यत्तिकै राखेर
त्यही मैले भनेन, उपर खुट्टी लगाएर बस्नु।
यहाँ राखेर हल्लिएर 12 बजीसम्म हल्लिरहँदा रिस उठ्छ। 12 घन्टा ग्यास बालेर बसिरहँदाखेरि रिस उठ्छ।
होइन, त्यहाँ त दुध तात्दैछ।
बिहान 7 बजीदेखि 10 बजीसम्म ग्यास बाल्यो भने रिस उठ्छ। बिहान ढिलो उठ्दा रिस उठ्छ। बिहान छिटो उठ्नु, बरु खाओ र अनि सबै यताउति सक अनि सुत दिनभरि।
कहाँ दिउँसो सुत्न पाउनु, कहाँ पुग्नुपर्छ?
बेलुका चाँडै सुत्नु नि त, बिहान 7 बजीसम्म 8 बजीसम्म सुत्नुपर्ने काम के छ?
आयो
म 1 बजी राति 1 बजी सुतेँ भने पनि बिहान 5 बजी उठ्छु म।
मुमा
आमामा कत्रो जुम गरेको
आमामामा जुम गर्नु न, मुवाको अनुहार देखाएन। त्यस्तो बोलेको
भयो। अब मुवालाई चिया तताएर दिन्छु।
मलाई जुम गरी गरी देखाउनु पर्दैन, फेस टु फेस सबैले देखिसक्नु भएको छ। कतिजनासँग गफ भइहरी भेट भइहरी जसले पनि सोध्नुहुन्छ जहाँ पनि के जुम गरी गरी देखाउनुपर्छ।
भेट भइसक्यो होइन?
मेरो रियल फेसै देखिसक्नु भयो।
होइन, यसरी बोल्दा चाहिँ नि, यसरी बोल्दा चाहिँ मुवाको भोइसमा के छ पनि सबैले मुवाको भोइस कति मनपर्छ भन्छ। के चिनी चियापत्ती हालेर बोल्नुहुन्छ कि क्या मुवा?
चिनी होइन कि,
तिमीहरूलाई मात्रै मन नपर्ने त मेरो बोली।
यहाँ सुन्नु न, चिनी होइन के, मुवाले शुद्ध पेपर होइन महको ऊ खानुभएको, मह हालेर खानुभएको।
म हालेर हो मुवा?
म आमाले जन्मिने बित्तिकै म चटाइदिनु थियो के मुवालाई। अनि
भ्याएको भए पो हाम्रो पालामा आमाले म चटाएर कहाँबाट बिचरा राम्रो त खाना पायो कि पाएन
गाह्रो छ। के समाउँदै गर्नु
सो साथीहरू होइन यस्तै हो सबैजना हाम्रो भाउजू
म चटाएर। जतिसुकै धनी भए पनि बुहारीहरूलाई त्यसरी राम्रो स्याहार सुसार गर्ने जमानै थिएन त्यतिखेर।
है?
अहिलेका जस्ता कहाँ आमै चाट्ने बुहारी चाट्ने सासू हुन्थ्यो र उहिले। अहिले त बुहारीलाई सासूले चाट्नुपर्छ, सासू त चाट्ने कुरै छैन, बुहारी चाहिँ चाट्नुपर्छ। अहिले जमाना उल्टो भएको छ।
क्या हो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन
किन नहुनु?
त्यस्तो हुँदैन। हेर्नु माताजी होइन, बुहारीले माया गरेपछि आफूले पनि गर्नुपर्छ,
अहिले त बुहारीलाई नमस्ते गर्नुपर्छ, बुहारीले भनेको मानेन सासूले भने त अहिले त खेच्छन् घरबाट।
पर्दैन।
अब त
हाम्रोमा चाहिँ त्यस्तो छैन हौ। कसको घरको नियम सुनाउँदै हुन्छ उहाँले? हाम्रोमा त त्यस्तो छैन त।
नभए बिहान चाँडै उठिहाल्थ्यौ नि। उसले
हेर्नुभयो भन्न के खोज्नु भएको मुवाले? तपाईँलाई मुवालाई चाट्नु छ, तपाईँले मुवालाई हेप्नुहुन्छ पाउनु त। अब साथीहरू हेर्नु मुवाले भन्न
मुवाले लास्टमा घुमाइ फिराइ बिहान छिटो उठ मात्रै भन्न खोज्नु भएको होइन। कस्तो निन्द्रा लाग्छ कि मलाई बिहान कि अलार्म बजेको पनि थाहा हुँदैन, पानी परेको पनि थाहा हुँदैन।
होइन भाउजू।
म बेलुका त
निन्द्रा त हामीलाई लाग्छ तर मान्दैन नि मनले सुत्छु भन्दा।
अब होइन सुन्नु मेरो कुरा,
बेलुका नि म 10:30 पनि नभइकन सुतेको।
ए भाउजू सुन्नु न मेरो कुरा पहिले। अब मुवालाई तपाईँ आइसक्रिम लागिसक्नु
हजुर,
कहिले आउँछ जाडो र ग्याममा लुगा लाएर बस्नलाई तिघ्रा देखाउ नदेखाइ।
यतिको पनि गर्मी हुन्छ हौ म साँच्चै। हाफ प्यान्ट त लगाएँ
लाज लाग्दैन बुहारी भएर? छिछि मैले
के मोबाइलले त
म त छोरी हो, म त छोरी।
त छोरी हो, मेरो त तिग्रै छैन।
बुहारीका तिग्रा भिन्दै छोरीका तिग्रा भिन्दै हुन्छ नि त।
अन्त भने
छोरीले त यहाँ लगाउँदा केही हुँदैन, माइतमा ससुरालीमा लगाउनु हुँदैन।
अनि त्यो चाहिँ त्यसलाई चाहिँ कहिले छोरी बनाए बुहारी बनाएको छ र? अनि त्यसलाई चाहिँ
त्यही त भने
मच्छर टोकेर हाल्छ यसरी लुगा नलगाउनु। यतिखेर मच्छर टोकेपछि तिग्रामा एउटा
मैले नि बुवा दुध जमाउनलाई तताएको त यहाँ
कति थियो हौ
हिजो पनि उब्रिएको छ नि त।
हिजो? हिजो बिहान पनि बिहानको थियो त, हिजोको बिहानको दही के गर्यो?
यहाँ छ नि हिजो बिहानको,
दही कहाँ थियो?
हिजो बिहान होइन अस्तिको दिन बिहान हो कि। अनि हिजो बुवालाई पनि दिएँ बिहान बेलुका, अनि आयुषले दही चुरा लगेको स्कुल, अनि छ अलिकति दही त्यही घोलेको जस्तो अहिले। अर्को अमिलो दही मोही त्यहाँ नमिसाइदिएको क्या,
अनि म छ त्यो पनि।
अमिलो मोही सक्यो। अब त अलिकति छ, खाइसक्यौँ नि हामीले कन्दै कन्दै।
ए सर्बत बनाएर खाँदा त कस्तो मिठो हुन्छ। उहिले त सोलर बनाएर खान्थेँ, सोलर त मैले कहिले खाइनँ जिन्दगीमा।
सोलर? कस्तो सोलर?
मलाई पनि मनपर्छ सोलर त, तपाईँलाई मन पर्दैन सोलर?
सोलर बनाएर खान्थेँ क्या। होइन बनायो भने त अब सबै नुनहरू यताउति सबै लगाएको हुन्छ।
त्यो उसको नाम के मेथीमा पड्काएर त्यो गर्ने।
मेथी पड्काउनु
लसुन पनि
ए
होइन, लसुन
पड्काउनु
बुझिसक्यो बुझिसक्यो।
पड्कायो अनि सही लायो, हल्का बेसार लायो, नुन लगायो अनि खायो। त्यसरी मैले एकपल्ट चाहिँ खाएको थिएँ सोलर कस्तो चाहिँ हुँदो रहेछ भनेर, मिठै हुन्छ।
मैले मुवालाई बाक्लो दुधको चिया बनाइदिएको छु ल,
भन मुमा हृदय खोलेर तिम्रो मनमा।
चिसो अलि सेलाएको पानी छैन नि यहाँ त, अहिले सबै हालिदिएको होला बुवाले।
बोतलमा होला नि त। जानु रुबी लिएर आउनु,
नानी
मुमा सुन मुमा हृदय खोलेर जति छ मलाई दिनु है सुन्छ, बुहारीलाई नदिनु।
जानु रुबी पानी लिएर आउनु त। म चार्लीले गीत गाउँदैछ अनि
हेर्नु साथीहरू, मुमाको फेस हेर्न सक्नुहुन्छ।
रुबीको गीत चार्लीले जुम गरेर सपना हाल्यो रुबीले। उहाँको नाकभित्रको पाल पनि देखाउन आँटिसक्यो। ए नगर न त्यस्तो बिचरा।
मा कसम फेरि लास्ट
मेरो के म यत्रो भुँडी बनाएर 1 मिलियन भ्युज ल्याइसक्यो रुबीले, यत्रो भुँडी।
भनेको त भाउजूलाई देखाएर रुबी भाइरल भयो भनेर कमेन्ट हेरेको थिएँ त मैले।
होइन कि 1 मिलियन भ्युज क्या यत्रो पेट हुँदा।
यस्तो के
एउटा पेट फुटे बनाइदिन्छ कति।
उहाँको नि भाउजूको फेस पनि बिकेको होइन, मेरो भोइस बिकेको।
ओ रुबीको भोइस पनि हो।
मैले ओरिजिनल गीतमा हाल्दाखेरि चलेन नि सुरुमा भाउजू, पछि जब भोइस मैले बनाएको होइन तब त्यस पछाडिदेखि टक्क भोइसमा बनाएको ओरिजिनल भोइस अनि ओरिजिनल भाउजूको इफेक्ट फेसहरू सबै देखाएको ओरिजिनलवाला।
ए हेर्नु त मैले कस्तो बाक्लो चिया पकाइदिएँ मुवालाई।
आमामा कस्तो चिया, त्यो चिया रङ हालेको नै थाहा हुन्छ त्यो कति पातलो छ।
जा पानी लिएर आइज त, जा जा छिटो जा, जा त्यहाँ नतेर्स्या न मोबाइल जा।
माथिबाट पानी लिएर आउँछ नि, हावा जस्तो पटक्कै पटक्कै काम छैन, जान पानी लिएर आउनु अरे।
ए फोन दिने आफू अनि मलाई हावा जस्तो बनाउने। अरे बेटा आजभोलि त
लुगा पनि सुरिकेर कहाँ पुग्यो।
गुण गर्ने पनि चलन छैन।
छैन छैन बिचरा।
पहिले त छोरा मान्छेले लाउँदै हेर्दा हाफ प्यान्ट अर्को छोरीले लाएर पिटे संसारै।
छोरीले भन्दा नि अचेल त मुवाको उमेरको मान्छेहरूले वान पिस लाएर हिँड्छन् हौ।
म त होइन लाउँदा लाउन त कि तर राम्रो सुहाउँछ क्या त्यो पनि।
वान पिस लगाउनु घुँडा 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 घुँडासम्मको यस्तो यहीँसम्मको वान पिस लगायो अनि हिँड्यो, कति सजिलो हुन्छ, गर्मी आनन्द हुन्छ।
त्यो
त्यो
आनन्द भन्दा पनि सुहाउँदिला लुगा लाउनु पर्छ नि त।
कुर्ता सुरुवाल यताउति लाउनुभन्दा
त्यो घुँडैसम्म हुने त के लाउनु, अलिक तलसम्म लाउँदा त बरु अथवै हो। घुँडा त अलिकति सुहाउने लुगा लाउनुपर्छ क्या हामीले।
त्यो पनि हो। सब्जी के पकाऊँ हौ मुवा?
के छ
फर्सी छ, गिरौला।
अनि अर्को घिरौलामा एक दुईवटा भिन्डी लाएर मजाले पकायो, मजाले नछोपिकन
मोडै स्याड गर्नुहुन्छ मुवाले फेरि घिरौलामा भिन्डी भनेर, घिरौलामा भिन्डी हालेर पकाएको पल्टकै मन पर्दैन साथीहरू। त्यो भिन्डीले ल्यात्त ल्यात्तै बनाउँछ नि त, नछोपिकन पकाउँदा पनि त्यस्तै हुन्छ, मनै पर्दैन।
पकाउनु के अलि चखिलो पिरो पिरो पार लसुन पड्काएर पकाए त कस्तो मिठो हुन्छ।
मिठो त मिठो हुन्छ।
मुमा मुमा ओ मेरी मुमा।
गिलासलाई गिलास गिलास के।
अब चाहिँ खाना पनि पकाइसकेँ होइन, अनि त्यस पछाडि खानासाना पकाइवरी सबै थोक यहाँनिर पाकिसक्यो। अनि यहाँ नानीको टिफिन पनि रेडी गरिसकेँ। अनि यता मैहरू, अब नानीले त माम खाइसक्यो, अब रुबी र मुवालाई पनि माम दिन्छु, म पनि माम खान्छु। अनि त्यस पछाडि मेरो फेरि काममा निस्किनु पर्ने छ, त्यही भएर म यो हिजोको भ्लग बाँकी रहेको थियो यहीँनिर इन्ड गरिदिन्छु। अब यहाँदेखि उता फेरि अर्को नयाँ भ्लग बन्छ। सो सबैजना नयाँ भ्लग हेर्नु होला भन्दै आजलाई यति नै, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा।